जस्तो छ।
आफू नि हिँड्दै गरेको ठाउँ ठाउँको पिक्चर भइदियो झन् कति राम्रो हुन्छ। के रेडियो देवघाट पनि छ। हाम्रो यसमा सेट नभएर केही बजाउन पाइँदैन।
बाबु बाबु नानी आज चिया र कप खाने।
11, 12 होइन, प्लस 2 2016 सालको रहेछ।
आयो आज कपी लिएर आयो भने त ल भनेको थियो।
तिनीहरूको
हाम्रो यो बहिनीहरू प्लस टू चाहिँ नि बिहान मात्रै कि स्कुल पनि बिहान हो?
प्लस टू मात्र हो, अहिले बिहान कोचिङ हुन्छ।
बिहान कोचिङ। ए, जम्मा कति विद्यार्थी छ? सबभन्दा बढी बाहुल्य कसको छ? क्षेत्री बाहुन, मगर, तामाङ? तामाङहरू हो। आधीभन्दा बढी छ कि?
10 क्लास प्लस
अनि अरू कुन जातको?
अरू अलि नेवार, क्षेत्री बाहुनहरू। हजुर।
के विषय पढाउँछ?
विषय भन्नाले Education, commerce.
सब्जेक्ट एजुकेसन। ए, तिनटै छ।
आर्ट्स छ कि स्टुडेन्ट नभए आर्ट्स छ।
ए, डिपार्टमेन्ट।
टुवेल्भमा छ होइन, टुवेल्भमा छ आर्ट्स। इलेभेनले चाहिँ कसैले आर्ट्सै जोइन गरेन, अनि इलेभेनमा चाहिँ नभए उनीहरू।
ए, यो पटकदेखि नभएको?
यसमा इलेभेनमा कसैले पनि जोइन गरेन।
त्यसो भए यहाँ डेन्सिटी भनेको छ।
डेन्सिटी 75% रहेछ।
75% तामाङ। भिड हुन्छ, ठिक्क छ।
अहिलेसम्म चिया मिठो खाएको छैन।
यहाँ पाकेछ, मजाले पाकेछ त्यहाँ। दुध हेर्नु न, आगोमा पाकेको छ है। आगोमा पाकेको दुध खानु पाइएछ।
विद्यार्थीहरू।
अब एउटा समस्या के आयो भने तपाईँको यो 2-4 वर्ष भयो, समस्या खास आएको छैन, तर यो सिआरटीको समस्या छ नि त। सिआरटीले बढी पावर लिने, पावर खोज्ने, एबिआर तपाईँको फेर्नु पनि, तैपनि अझ पनि पावर फ्लक्चुएसन हुने। अनि यो सट्ट लगाएर यो मोनिटरलाई हटाएर चाहिँ एलसिडी राख्नु पायो भने पावर पुग्ने रहेछ। अब फेरि त्यो एलसिडीको लागि पनि अब फेरि डलर खोज्नुपर्ने होला। यो फेरि एचपी ब्रान्डेड महँगो, 50,000, 56 कति पर्थ्यो त्यो बेलामा यो एचपीको। अब फेरि अब पुरै फेर्नलाई अलिकति समस्या पनि छ।
यहाँ यति धेरै सम्भावना रहेछ नि। अस्ति हुन त मैले त्यो कुन शिक्षक मासिकमा नै आएको छ है, यहीँको बारेमा हो।
शिक्षक मासिक समृद्ध समाजले चाहिँ दिएको छ।
शिक्षक मासिकमा एउटा स्कुलको नमुना भनेर सायद यहीँको जस्तो लाग्छ मलाई।
हो र?
गएको अङ्कमा आएको छ। त्यो हेरेँ मैले। अब हामी चाहिँ त्यो रिसेन्टली नै वैशाखबाट यो रेडियो प्रोग्राम लन्च गर्छौँ, अनि यहाँको एडमिसन ओपनदेखिबाट सुरु गरिहाल्ने हो। प्रपोजल रेडी बनाएर राखेको छु, खालि मैले टाइम म्यानेज गर्न नसकेर म नआइपुगेको।
गफ पनि भएको थियो हाम्रो।
कुरा भएको थियो एकचोटि।
के भने 6देखि 12सम्म कम्प्युटर साइन्स छ। 6देखि
लाइब्रेरियन छुट्टै हुनुहुँदैछ? लाइब्रेरियन छुट्टै हुनुहुन्छ?
लाइब्रेरियन छुट्टै हो।
कति, एकजना?
एकजना हो। जीवन सर हुनुहुन्थ्यो लाइब्रेरियनको रूपमा चाहिँ। उहाँले अशुद्धको कारण निधन दिनुभएको छ भर्खरै।
उहाँले यो मात्रै हेर्नुहुन्छ कि स्कुल कलेज?
कलेज र स्कुल दुवै हो।
बिहानै आउनुहुन्छ उहाँ, अनि घन्टी चाहिँ दुईवटा जति राखिएको थियो उहाँलाई, उहाँले चाहिँ छोड्नु भएको छैन।
नमस्कार, म टिका भण्डारी, रेडियो नेपालको उपनिर्देशक होइन। अब तपाईँहरू चाहिँ अलिक बढी चाहिँ तपाईँहरू टिनेजर भएको हुनाले अब गायक सङ्गीतकार पनि हो। सिङ्गिङ आइटममा तपाईँले जजको रूपमा पनि हेर्नु भएको थियो होला। यहाँ माधव घिमिरे हुनुहुन्छ अनि अरू साथी विशालजित पालिकै हुनुहुन्छ, हाम्रो यहीँको भूतपूर्व विद्यार्थी हुनुहुन्छ, उहाँहरू दुईजना परिचय दिनु।
नमस्कार है, म प्रकाश दाहाल, मैले यहीँ पढाए हो, तर अहिले चाहिँ म रेडियो मकवानपुरमा काम पनि गर्छु। घर चाहिँ मेरो यहीँ पदमपोखरी नै हो।
र
नमस्कार, म सुनिल गौतम, रेडियो मकवानपुर। सुनिरहनु भएको छ होला।
हाम्रो यो चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालय र रेडियो नेपालको सहकार्यमा हामी चाहिँ अहिले चाहिँ शान्ति प्रवर्धन गर्ने उद्देश्यको साथमा हामी विभिन्न जिल्लाहरूमा हामी गइरहेका छौँ र त्यहाँ गएर चाहिँ अहिले यो द्वन्द्वकालमा अहिले जो जो द्वन्द्व पीडित हुनुभयो होइन, द्वन्द्वबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पीडित हुनुभएका व्यक्तित्वहरूसँग अनि नागरिक समाजसँग, तपाईँहरू जस्तो चाहिँ अलिकति युवा पङ्क्तिसँग पनि हामी कुराकानी गर्दै त्यहाँको वस्तुगत स्थिति के छ, अहिले कस्तो अवस्था छ, यो शान्ति प्रक्रियालाई हामी अलि टुङ्गोमा पुर्याउने भनिरहेका छौँ होइन। त्यो चाहिँ सरकारले राज्यले जुन उद्देश्य बनाएको छ त्यसमा हामी स्थानीय स्तरबाट स्थानीय जनताले के सहभागिता अथवा के भूमिका उपयुक्त हुन्छ होइन, त्यसलाई हामी चाहिँ कलेक्सन गर्ने एउटा विचार कलेक्सन गर्ने एउटा जनताको भावनालाई लिएर हामी यहाँबाट केन्द्रमा पुर्याउने काम गर्छौँ। र त्यसको लागि तपाईँहरू सबैलाई निम्तो छ यो कार्यक्रममा होइन। रेडियो नेपालबाट कसरी कार्यक्रम उत्पादन हुन्छ भन्ने एउटा जानकारी तपाईँले पाउनुहुन्छ त्यो कार्यक्रमबाट। अर्को कुरा चाहिँ के भने अब यो द्वन्द्वकालमा यो क्षेत्र एउटा द्वन्द्व पीडित क्षेत्र पनि हो। तपाईँको परिवारमा कोही त्यस्तो नातागोता परिवारका सदस्यहरू र तपाईँहरू आफ्नै परिवारभित्र कोही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले पनि आएर आफ्ना कुराहरू यसमा चाहिँ राख्न सक्नुहुन्छ। र अरू कुरा के भन्नु महाराज?
अब विशेष गरी तपाईँहरूको वरिपरि कोही त्यस्तो द्वन्द्व पीडितहरू छन्, पछाडि पारिएका व्यक्तिहरू छन्, दलित जनजातिहरू छन्, उनीहरूका धेरै समस्याहरू छन् भनेदेखि उहाँहरूले त्यो समस्या यहाँ व्यक्त गरिदिनु भयो भनेदेखि सम्बन्धित नीति निर्माताहरूको आँखा खुल्थ्यो कि भन्ने हाम्रो अपेक्षा हो। त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्ने चाहिँ नि के भने वरिपरि त्यस्तो कोही मान्छेहरू छन् भनेदेखि उहाँहरूलाई आज यस्तो कार्यक्रम हुँदैछ, त्यहाँ आफ्नो कुराहरू राख्न पाइन्छ, ल जाउँ भनेर तपाईँहरूले सजेस्ट गरिदिनु भयो भनेदेखि सहयोग हुन्छ।
फोन गरिदिनु भयो भने आजको आजै प्रोग्राम भएको हुनाले अलिकति तपाईँहरूलाई हामीले चाहिँ अनुरोध गरेको है,
आज ठिक 2 बजे है।
बोलाएर याद गर्नु होला। अब हामी चाहिँ यो शान्ति तथा पुनर्निर्माण मन्त्रालय र रेडियो नेपालको सहकार्यमा हामी विभिन्न जिल्लाहरूमा अहिले द्वन्द्व पछिको अवस्थाको बारेमा अध्ययन गर्दैछौँ होइन। र त्यस गर्नको लागि हामीले एउटा शान्ति बहस कार्यक्रम, शान्ति प्रवर्धन गर्ने उद्देश्यको साथमा शान्ति बहस कार्यक्रम लिएर अहिले विभिन्न जिल्लामा आउने क्रममा अहिले संयोगले गर्दाखेरि हामी तपाईँहरूको विद्यालयमा आयौँ र यो क्षेत्रको हामी वस्तुगत स्थितिको बारेमा र यहाँका द्वन्द्व पीडितहरूको बारेमा र यहाँका चाहिँ नागरिक समाज जो हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा त्यो द्वन्द्वको घाउलाई होइन महसुस गर्नुभएको छ उहाँहरूसँग र तपाईँहरू सानोमा हुँदाखेरि तपाईँले त अब आजभन्दा 7-8 वर्ष अगाडि 9 वर्ष अगाडि बच्चैमा हुँदाखेरि त्यो घटनाहरू देख्नुभएको थियो होला होइन। ती सबै कुराहरू हामी चाहिँ एउटा कार्यक्रमको रूपमा हामी लिएर जान्छौँ र प्रत्यक्ष रूपमा हामी यही कार्यक्रम रेकर्ड गर्छौँ। कसरी कार्यक्रम रेकर्ड हुन्छ रेडियो नेपालमा अथवा सञ्चार माध्यममा त्यो कुरा तपाईँले थाहा पाउनुहुन्छ, त्यो विषयवस्तु पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ र तपाईँको बुवा आमालाई सबैलाई तपाईँले चाहिँ आज हाम्रो विद्यालयमा यस्तो यस्तो कार्यक्रम छ, रेडियो नेपालबाट यस्तो यस्तो दाईहरू आउनु भएको छ होइन, तपाईँहरू पनि जानु होला भनेर तपाईँले भनिदिनु होला घरमा गएर, र तपाईँहरू पनि आइदिनु होला भन्दै अरू बाँकी चाहिँ माधवजीले भन्नुहुन्छ।
विशेष गरी द्वन्द्वबाट प्रभावित सबै क्षेत्र हो, मुलुक भएर मुलुक नै द्वन्द्वबाट प्रभावित भयो, त्यस क्रममा यो क्षेत्र पनि प्रभावित हुनसक्छ र प्रभावित व्यक्तिहरू पनि धेरै हुन सक्छन्। उहाँहरूलाई पनि आफ्ना वेदनाहरू कहाँ पोखौँ भने जस्तो अब द्वन्द्व प्रभावितले राहत नपाएको पनि हुनसक्छ, किन पाएनन् त भनेर हामी त्यो सम्बन्धित ठाउँमा पुर्याउने। अब शान्ति मन्त्रालयले नै गरे भएर उनीहरूले त्यो कुरो आफै सुन्छन्, कहाँ के रहेछ वस्तुस्थिति, कसले पाएको रहेछ, कसले पाएको रहेछ, किन पाएनछन् भन्ने कुराहरू उहाँहरूले पनि सुन्नुहुन्छ। त्यसकारण त्यस्तो प्रभावित व्यक्तिहरू छन् भने उहाँहरूलाई पनि विशेष जोड गरेर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो निवेदन।
के भने आज हामी 2 बजे यहाँ एउटा चाहिँ रेडियो बहस चलाउँदैछौँ। यो रेडियो बहस चाहिँ रेडियो नेपाल र शान्ति मन्त्रालय र अनि त्यसको चाहिँ सहकार्यमा हामी यो विभिन्न जिल्लाहरूमा हामीले चाहिँ 17वटा जिल्लामा अनि 17वटा जिल्लाका 52वटा स्थानमा गर्दैछौँ। हामी यो चाहिँ म्याग्दीबाट हामी सुरु गरेका थियौँ एउटा लमजुङतिरबाट, अनि आज चाहिँ हामी यो पदमपोखरीमा यहाँका द्वन्द्व पीडितहरूसँग अनि यहाँको द्वन्द्वलाई तपाईँले प्रत्यक्ष रूपमा देख्नुभएका तपाईँहरू जस्तो विद्यार्थीहरूसँग, यहाँका गुरुहरूसँग, सरहरूसँग अनि यहाँका नागरिक समाजसँग, सञ्चारकर्मीहरूसँग हामी बसेर 1 घन्टा हामी चाहिँ वार्तालाप गर्छौँ। एकदम अन्तर्क्रियात्मक हुन्छ होइन। एउटाले भनिसकेको कुरालाई अर्कोले फेरि त्यसलाई चाहिँ कसरी क्रस गर्छ होइन।
अब यो चाहिँ आमसभा जस्तो हुँदैन, तपाईँले ध्यान एकदम त्यो दिक्क लाग्ने गरी सुन्नु पर्दैन, इन्ट्रेस्टिङ हुन्छ। अनि तपाईँलाई सबैलाई निम्तो छ र तपाईँको बुवा आमालाई पनि तपाईँले घरमा गएर जाने बित्तिकै सबभन्दा पहिला नबिर्सिकन त्यही कुरा तपाईँले आज हाम्रो स्कुलमा विद्यालयमा यस्तो यस्तो कार्यक्रम छ, बुवा आमा आइदिनु होला भनेर तपाईँले भनिदिनु होला। त्यसो भयो भने अनि हाम्रो कार्यक्रम पनि राम्रो हुन्छ। पटक पटक हामी देशभरि संसारभरि यो विद्यालयको नाम पनि जान्छ, तपाईँको नाम पनि जान्छ। योभन्दा अब उता चाहिँ माधुरीले
अब द्वन्द्वको बेलामा तपाईँहरू सानसानै हुनुहुन्थ्यो होला, त्यति बेला कस्तो अनुभव गर्नुभयो त्यो कुराहरू पनि हामीसित सेयर गर्नुभयो भनेदेखि अरू सुन्नेलाई पनि राम्रो हुन्छ। कस्तो पीडा भोगेका छन्, अब द्वन्द्व गर्नु हुँदैन, द्वन्द्व आवश्यक रहन्छ भन्ने कुरो अरूले महसुस गर्छन्। तपाईँहरूका वेदना र तपाईँहरूका वरिपरि कोही छन् त्यस्तो प्रभावित व्यक्तिहरू भनेदेखि उहाँहरूको पनि वेदनाहरू यहाँ सुनाइदिने। कतिपयले राहत नपाएको हुनसक्छ, कतिपयले कुनै सहयोग नपाएको हुनसक्छ। त्यस्ता मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि तपाईँहरूले सम्झाइदिनु भयो भनेदेखि तपाईँहरू भने समाजको एउटा बाटो देखाउने व्यक्ति हो। अहिले जुन शिक्षा आर्जन गर्दै हुनुहुन्छ त्यो शिक्षा आर्जन गरिसकेपछि तपाईँहरू समाजको एउटा प्रतिनिधि हुनुहुन्छ। त्यो कारणले समाजमा तपाईँहरूले आफूले देखेका मान्छेहरूलाई, भेटेका मान्छेहरूलाई सम्झाएर यहाँ ल्याउन प्रेरित गरिदिनु भयो भनेदेखि उहाँहरूका समस्यालाई पनि उजागर गर्ने अवसर प्राप्त हुन्छ र हामीले पनि नयाँ कुराहरू पाउँछौँ, नयाँ कुरा अरूलाई सुनाउन सक्छौँ। हाम्रो यही अपेक्षा छ र सहयोग गरिदिनुहोस्।
हुन्छ।
सरहरू रेडियो नेपालको टिम हुनुहुन्छ, काठमाडौँबाट आउनु भएको। एउटा शान्ति मन्त्रालय अन्तर्गत शान्ति प्रवर्धन भन्ने एउटा प्रोग्राम, रेडियो प्रोग्राम हो, रेकर्ड गरेर उहाँहरूले प्रसारण गर्नुहुन्छ। त्यो प्रोग्राम लिएर आउनु भएको छ यहाँ हाम्रो मकवानपुरमा। हाम्रो गर्वको विषय पनि हो। आज ठिक 2 बजे हुँदैछ। त्यो प्रोग्रामको विषयमा टिका सरले केही जानकारी दिँदै हुनुहुन्छ।
नमस्कार, म टिका भण्डारी, रेडियो नेपाल। नमस्ते, रेडियो नेपालको उपनिर्देशक हुँ। अनि अब तपाईँहरूलाई मेरो परिचय छिटो छिटो गराउनलाई चाहिँ म के भन्छु, म गायक सङ्गीतकार, रेडियोमा नै सुनेको, चलचित्रमा पनि थुप्रै चलचित्रमा सङ्गीत गरेको मान्छे। अनि सिङ्गिङ आइकनमा म जज पनि थिएँ, हेर्नुभयो होला कतिजनाले। अब यहाँ माधव घिमिरे हुनुहुन्छ, रेडियो नेपालको समाचार वाचक हुनुहुन्छ, होइन? अनि अन्य साथीहरू अतुलजी हुनुहुन्छ, विशालजी पालिखे हुनुहुन्छ, प्रभाकरजी हुनुहुन्छ। हामी सबै चाहिँ एउटा उद्देश्यको लागि यहाँ आएका हौँ। हामी नेपालको चाहिँ 17वटा जिल्लामा त्यसको 52वटा स्थानमा चाहिँ रेडियो नेपाल र शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सहकार्यमा हामी चाहिँ शान्ति प्रवर्धन गर्ने उद्देश्यको साथमा चाहिँ शान्ति बहस कार्यक्रम गरिरहेका छौँ। अहिले शान्ति बहस गरिरहेका छौँ। त्यो क्रममा अहिले हामी चाहिँ यहाँ चितवनमा आइपुग्दाखेरि चाहिँ, मकवानपुरमा आइपुग्दाखेरि चाहिँ हामी तपाईँहरूको विद्यालयलाई हामीले चाहिँ सेल्टर बनायौँ अथवा यहाँ कार्यक्रम गर्ने हामीले चाहिँ निधो गरेका छौँ। र यहाँ मुख्य गरी यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ यो द्वन्द्वकालमा 10 वर्षको सशस्त्र विद्रोहको कालमा चाहिँ कति मान्छेहरू पीडित भएका छन्, होइन, त्यसबाट प्रभावित भएका छन्, होइन, त्यो पछिको अवस्था कस्तो थियो, अहिले कस्तो छ, त्यसको सम्पूर्ण एउटा वस्तुगत स्थिति हामी त्यो अध्ययन गर्ने र सँगसँगै त्यो एउटा कार्यक्रमको रूपमा हामी त्यसलाई चाहिँ यहीँ हामीले प्रत्यक्ष रूपमा त्यो कार्यक्रम तपाईँहरूको अगाडि रेकर्ड गर्छौँ र त्यो रेकर्ड गरेर हामी रेडियो नेपालबाट हामी नेपाल यो राज्यभरि र अनि विदेशमा समेत पनि हामी त्यो कार्यक्रम चाहिँ सुनाउँछौँ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई हामी 2 बजे सबै आइदिनको लागि र तपाईँको बुवा आमालाई पनि तपाईँले चाहिँ त्यो कार्यक्रममा ल्याइदिनु हुनको लागि अथवा खबर गरिदिनु हुनको लागि भनेर आग्रह गर्नको लागि हामी आएका हौँ। अब बाँकी कुरा चाहिँ माधवजीले भन्नुहुन्छ है।
अब यहाँ एक किसिमको नारा पनि चलिरहेछ, विद्यालय शान्ति क्षेत्र भनेर। तर विद्यालयमा जति द्वन्द्व हडताल कहिले पनि कहीँ पनि अन्त हुँदैन, सडक र विद्यालयमा जति। त्यसले गर्दाखेरि र द्वन्द्वकालमा र द्वन्द्वपछि पनि कस्तो प्रभाव परिरहेछ पठन पाठनमा, यी कुराहरू पनि हामी तपाईँहरूको मुखबाटै सुन्न चाहन्छौँ। अहिले होइन, एक दिउँसो। अनि त्यसको साथसाथमा अभिभावकहरूमा कस्तो पीडा परेको छ र द्वन्द्व प्रभावितहरू कस्ता छन्, उहाँहरूले राहत पाउनु भएको छ कि छैन, राहत लिने प्रयास गर्नुभएको छ कि छैन, या राहत लिने तरिका थाहा छ कि छैन, यी कुराहरूमा खुल्ला बहस गर्ने हो। खुल्ला चौरमा बसेर, खुल्ला ठाउँमा बसेर सबैका मनका कुराहरू हामी लिन चाहन्छौँ। यसको लागि तपाईँहरूले आफ्नो वरिपरिका कोही द्वन्द्व पीडितहरू हुनुहुन्छ भनेदेखि, द्वन्द्व भन्नाले गोली चल्नै मात्रै द्वन्द्व होइन, विद्यालय हडताल गर्नु पनि एक किसिमको द्वन्द्व हो। यसको मतलब अब हडताल गर्ने कारणहरू विभिन्न होलान्, त्यतापट्टि हामी जाँदैनौँ। नगरे राम्रो भन्ने हाम्रो मेसेज हुनसक्छ। यसरी तपाईँहरूको वरिपरि कोही त्यस्तो हुनुहुन्छ भनेदेखि उहाँहरू सबैलाई आग्रह गरिदिनुहोस्। तपाईँहरू एउटा सञ्चारकर्मी हुनुहुन्छ, पढे लेखेको मान्छेहरू सबै सञ्चारकर्मी हो, काम गर्ने मात्रै सञ्चारकर्मी होइन, तपाईँहरू पनि एउटा सन्देशवाहक हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले तपाईँलाई यो सन्देश दिएका हौँ। तपाईँको आफ्नो वरिपरिका अभिभावकहरूलाई, आफ्ना टोल छिमेकीहरूलाई सबैलाई यो कार्यक्रमको विषयमा सूचना गरेर दिउँसो ठिक 2 बजे चाहिँ हामी सुरु गर्छौँ। त्योभन्दा अगाडि नै आएर भेला भइदिनु भयो भने राम्रो हुन्छ। यही सन्देश तपाईँहरूले आफ्नो टोल छिमेक वरिपरि पुर्याइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँको परिवारमा कोही द्वन्द्व पीडित हुनुहुन्छ? कोही हात उठाउनु त। प्रत्यक्ष रूपमा द्वन्द्व पीडित कोही हुनुहुन्छ? अप्ठ्यारो मान्नु पर्दैन।
द्वन्द्व पीडित अथवा द्वन्द्वमा सहभागी कैयौँ चुनौती आए होइन।
द्वन्द्वमा सहभागी, द्वन्द्व पीडित होइन, आफै पनि सहभागी बन्नुभएको,
कसैले बस्ती छोड्नु पर्या हुनसक्छ, कोही घाइते भएको हुनसक्छ।
तपाईँको कोही विस्थापित हुनुभएको, तपाईँको परिवारमा कोही त्यस्तो खालको अङ्गभङ्ग भएको अथवा त्यस्तै केही द्वन्द्वबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित कोही हुनुहुन्छ?
त्यस्ता टर्चर पाएकाहरू हुन्छ नि त, सेनाहरू घरमा आएर चाहिँ टर्चर दिएका त्यस्ता त्यो आवाजहरू चाहिँ सम्बन्धित निकायमा पुर्याउने काम चाहिँ यो रेडियो नेपालबाट हुन्छ।
मानसिक रूपबाट टर्चर पाउनुभएको
शान्ति मन्त्रालयमा उहाँहरूले त्यो सहजीकरण गर्न खोज्नु भएको एक किसिमको प्रोग्राम पनि हो। त्यो आवाजले सम्बन्धित ठाउँमा पुर्याउने एउटा माध्यम पनि हो यो चाहिँ है। त्यसकारण गाउँघरमा टोल छिमेकमा त्यस्ता कोही छ भने तुरन्तै खबर गरेर आजको प्रोग्राममा सहभागिता।
नछुटाउनुहोस् भनौँ भने तपाईँहरू छैन भने पनि, हुनुहुन्न भने पनि तपाईँ कोही हुन्छ नि छिमेकीमा कोही त्यस्तो छ, ल त्यस्तो प्रोग्राम भइरहेछ जानु भनेर हुन्छ।
फेरि नम्बर 4 दुवै हात कम्मरमा।
सर पनि त्यहाँ बस्नु त, म ठ्याक्क मिलाइहाल्छु।
होइन, भिडियो खिचेको मलाई यहाँ मात्र होइन, घरमा पनि गर्नु पऱ्यो नि, त्यही भएर आसनहरू सब रेकर्ड गर्न लागेको।
1 2 1 2 3 4
गुरुसँगै आसन रेकर्ड गर्न लागेको म।
5 6 7 8 9 10। विश्राम। जम्प। फेरि नम्बर 7, दुवै हात अगाडि, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। 2 3 4 5 6 7 8 9।
यो हेटौडा मकवानपुरको वडा नम्बर 5 स्थित होटल भैरवको एउटा एक तला माथि रहेको कोठा हो, जुन कोठासँगै हामी तिनवटा कोठा लिएर बसेका थियौँ। यो कोठामा बस्ने साथीहरू रातभरि तास खेलेर दायाँ बायाँ कसैलाई पनि सुत्न दिएन। बिहान 4 बजेदेखि शान्त देखियो। शान्त भएपछि हेर्न आउँदा कोठाको स्थिति यस्तो छरपस्त अवस्थामा थियो। कतिको लाग्दो रहेछ?